एकजना हिन्दू मर्नु भनेको सयौं हिन्दू मर्नु हो, सयौं हिन्दूलाई मार्नु हो है। मा झ्याक्ने मुसलमानहरू याद गर, मा झ्याक्ने याद गर, मुसल्टेहरू तिमीहरू मा झ्याक्ने जति पनि छस् नेपालमा बङ्गलादेशबाट आएर बसेको मुसल्टे मा झ्याक्नेहरू जति पनि छस् भाग यहाँबाट। म ओपन भन, हरेक हिन्दूले याद गर, यहाँ हाँसो कुरा, हाँसो ठट्टा छैन क्या यार, यहाँ हाँसो ठट्टा छ र यार। केपी सेरे प्रचण्डे भनेका यो विदेशी दलाल झ्याक्नेहरू हो है, यो पनि याद गर्दै तिमीहरूले। यो मुलाहरू जबसम्म हुन्छ नि देशमा, देशले कहिले पनि शान्ति पाउन्न, इभर नेभर शान्ति कहिले पनि पाउन्न। यो पुलिस दाजुभाइहरूले पनि बुझ्नुहोस्, यिनीहरूलाई लखट्न जरुरी छ, हामीलाई साथ दिनुहोस्। राजाबादीलाई जसले देशको हितमा चाहन्छ, जसले देशको हित चाहन्छ, जसले देश बन्न पर्छ है भनेर जुन जसले चाहन्छ नि त्यसलाई लखट्छस् तिमीहरू यार। राजालाई सिंहासनमा राख्नको लागि साथ देऊ, हामीले राजा ल्याउन चाहन्छौँ, जनताले चाहिसक्यो यार। किनकि देशको अवस्था यस्तो गम्भीर हुँदै गर्दा यो खाद्य यो झाँक्नेहरूले होइन यस्तो गराउँदै गर्दा फेरि जनताहरूले अब अति भए अति भए राजा आउनुभयो भने कमसेकम हाम्रो अस्तित्व जोगिन्छ। यहाँ कसैले पनि हिन्दूमाथि आँखा लाउँछ भने मा झ्याक्ने म छोड्नेवाला छैन, म छोड्नेवाला छैन है, म चाहिँ छोड्नेवाला छैन, जुनसुकै मुसल्टे होस् मा चाहिँ हो।
भनेको राजा भनेको विष्णुको प्रतीक हो, यो मान्नु होला। हिजो डोरीको गाँठो जहाँबाट पर्यो त्यहीँबाट फुकाउने हो। हिजो गल्ती गर्यौँ, सच्याएर जाउँ न आज गल्ती गर्ने।
मारेको बारेमा जुन एउटा गम्भीर तरिकाले आज एउटा कार्यक्रम राखेको छ, यो चान्चुन कार्यक्रम होइन है, चान्चुन कसैले नसम्झ्यौ, एकदम यसलाई मैले गम्भीर रूपमा लिन्छु। एकजना हिन्दू मर्नु भनेको सयौं हिन्दू मर्नु हो, सयौं हिन्दूलाई मार्नु हो है। मा झ्याक्ने मुसलमानहरूले यति याद गर है, हिन्दूको शरीरमा यस्तो तागत छ भन्ने कुरा यो कुरालाई होइन म आज आक्रोशताका साथ भन्न चाहन्छु। मा झाँक्ने तिमीहरूलाई कमजोर नसम्झे हिन्दूलाई, जब हिन्दू जाग्छ नि मा झाँक्ने तिमीहरू खरानी हुन्छस्। याद गर मा झाँक्ने, याद गर मुसल्टेहरू तिमीहरू मा झाँक्ने जति पनि छस् नेपालमा बङ्गलादेशबाट आएर बसेको मुसल्टे मा झाँक्नेहरू जति पनि छस् भाग यहाँबाट। म ओपन गर्न चाहन्छु विक्रम छेत्रीले यहाँबाट। म कलाकार एउटा व्यवसायी हो, कलाकारिता रूपमा मलाई नहेर अहिले म देश डुब्दै गर्दा, देशको गति यस्तो हुँदै गर्दाखेरि मेरो मनमा आक्रोश छ। म निडर मान्छे हो, म हरेक कार्यक्रममा राजा ल्याउँ देश बचाउँ भन्दै गर्दा तिनकुनेदेखि हरेक कार्यक्रममा म अगाडि गएर लड्ने योद्धा पनि हो। याद गर, मेरो शरीरमा नि डर भन्ने जिरो, जस्तो सुकै कठिनाइ आओस् न यार, म भोग्न तयार हो क्या। त्यसैले जुन घटना भयो यो एकदम गम्भीर हो। हरेक हिन्दूले याद गर, हरेक हिन्दूले याद गर, यहाँ हाँसो कुरा, हाँसो ठट्टा छैन क्या यार, यहाँ हाँसो ठट्टा छ र यार, हाँसो ठट्टा छैन। यहाँ पुलिस दाजुभाइहरूलाई भन्छु, यहाँ हिन्दूहरू सबै हिन्दूहरू हो, एकजुट भएर केपी सेरे प्रचण्डे भनेका यो विदेशी दलाल झ्याक्नेहरू हो है, यो पनि याद गर्दै तिमीहरूले। यो मुलाहरू जबसम्म हुन्छ नि देशमा, देशले कहिले पनि शान्ति पाउन्न, इभर नेभर शान्ति कहिले पनि पाउन्न। यो पुलिस दाजुभाइहरूले पनि बुझ्नुहोस्, यिनीहरूलाई लखट्न जरुरी छ, हामीलाई साथ दिनुहोस्, हामीलाई लाठी हान्ने होइन क्या यार। अस्ति त्यत्रो मैले यहाँ कार्यक्रम देखेँ, यहाँनिर माओवादी अथवा कसको कार्यक्रम हो, केपी हराबर जसको सुकै होस्, तिनीहरूलाई ओत दिएर बसिराखेको छ यार प्रहरी, लाठी तिनीहरूलाई हान्के यार, तिनीहरूलाई ती झाँक्नेहरूलाई ठक मा झाँक्ने सक्छस् भने होइन। राजाबादीलाई जसले देशको हितमा चाहन्छ, जसले देशको हित चाहन्छ, जसले देश बन्न पर्छ है भनेर जुन जसले चाहन्छ नि त्यसलाई लखट्छस् तिमीहरू यार, त्यसलाई लखटी लखटी पिटी पिटी जाने मार्ने, यो कदापि होइन। मैले फेरि यहाँ सुशीला कार्कीको सरकारलाई पनि भन्न चाहन्छु, तिमीहरू भनेको अस्थायी सरकार हो, तिमीहरूलाई हामीले बनायो क्या यार, हामी जनताले बनायो होइन, हामीले बनाए यत्तिकै दियो तिमीहरूलाई यार हात। हँ? तिमीहरूले यो टाइममा हामीलाई साथ नदिएर फेरि तिनै पुराना दललाई साथ दियो भने फेरि देश गम्भीरतापूर्वक एकदम गुज्रिनेछ है, यो पनि याद गर। त्यसैले राजालाई सिंहासनमा राख्नको लागि साथ देऊ। हामीले राजा ल्याउन चाहन्छौँ, जनताले चाहिसक्यो यार। किन देशको अवस्था यस्तो गम्भीर हुँदै गर्दा यो खाते यो झाँक्नेहरूले होइन यस्तो गराउँदै गर्दा फेरि जनताहरूले अब अति भए अति भए राजा आउनुभयो भने कमसेकम हाम्रो अस्तित्व जोगिन्छ। हामीलाई मेन अस्तित्व पनि जोगिनु छ, हाम्रो धर्म त छँदैछ, अस्तित्व पनि मेटिन लागिसक्यो है। यो गणतन्त्रवादी राजावादी यो देश कसैको पनि होइन, सम्पूर्ण नागरिकको देश हो। त्यसैले सम्पूर्ण नागरिकहरू चाहिँ एक ठाउँमा उभिएर एक हातमा हात साथमा साथ मिलाएर अगाडि बढेर भने भोलि यहाँ हत्या हिंसा त कति हुन्छन्। तपाईँ हाम्रा छोरी चेलीहरू पनि छैनन् र यहाँ छन् नि त सबै होइन। छोरी चेलीहरू जोगाउन यति गाह्रो पर्ने छ नेपाली जनताहरू। मैले यहाँबाट भन्न चाहन्छु यो कुरा याद राख है, याद राख, तिम्रा छोरी चेलीहरू कोही पनि रहनेवाला छैनन् यहाँ। त्यसैले यो सानो कार्यक्रम भए तापनि चान्चुन नसम्झ, यो हाँसो ठट्टै होइन है, हाँसो होइन क्या यहाँनिर हाँसो छ र यहाँ हाँसो छैन नि यहाँ। सबैको मनमा आक्रोश छ, सबै जलन भएको छ, सबै जलन भएको छ क्या। किन म आज यस्तो मा झाँक्ने भनेर बोलेँ? अति भयो, अति अति भएपछि खति हुन्छ, म जे पनि बोलिदिन्छु भोलि, अझै योभन्दा सुन्नै नसक्ने शब्द पनि बोलिदिन्छु, के फरक पर्छ यहाँनिर? हँ? त्यसैले म अन्तिममा फेरि पनि भन्न चाहन्छु मुसल्टेहरूलाई, यो तुरुन्त बन्द गर। जसले हत्या गरेको होस् त्यसलाई पनि त्यही हालतमा पुर्याउनुपर्छ, त्यही हालतमा पुर्याउनुपर्छ के। यहाँ कसैले पनि हिन्दु माथि आँखा लाउनु छ भने मा छ्याक्ने, म छोड्नेवाला छैन, म छोड्नेवाला छैन है, म चाहिँ छोड्नेवाला छैन, जुनसुकै मुसल्टे होस् मारे हो भन्दै आजलाई मैले यति नै बोल्न चाहन्छु। यो विषयलाई गम्भीर रूपमा सम्पूर्ण हिन्दूवासीहरूले ल्याओस् है, मैले मात्रै नभएर सम्पूर्ण हिन्दूवासीले ल्याओस्। मैले भने फेरि पनि भन्छु, हाँसो ठट्टा छैन यहाँ। जय श्री राम।
र तपाईँको चाहिँ प्रत्यक्ष भिड्ने भए पनि लडाइँ झगडा नै गर्ने भए पनि गरौँ, तयार हौँ हामी त। के ठुलो कुरा हो र भनेको? हामीमाथि चाहिँ खुल्लम खुल्ला हाम्रो आँगनसम्म त टेकेकै थिए, घरभित्रै छिरेर आएर हामीमाथि चाहिँ यत्रो दमन गर्ने, अन्याय गर्ने के भइरहेछ यहाँ? अनि दुनियाँवादी यतो यो वादी भने आज दुनियाँवादी भन्दा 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 आज यो 35-36 वर्षभित्र कहाँ पुऱ्यायो त देशलाई, होइन? हो, हामीले कुनै दिन गल्ती गरेका हौँ, मेरो बाउबाजेले गल्ती गरेका हुन्, लोक कुनै वाद भनेर यी राजवादले त फालेको हो नि, फाल्यो। मैले मेरो चाहना यति मात्र हो कि हिजो के गर्यौँ भन्नेतिर नजाउँ, हामी आज एकजुट भएर जाउँ न, एकजुट भएर जाउँ। यो देवभूमि हो, तपाईँ वैदिक सनातन सहितको हिन्दू राष्ट्र कायम गरौँ न, यो हो नि त आजको आवश्यकता त। अनि घरभित्र लुकेर हेर्ने तपाईँहरू सबैजनाले यो अब हाम्रो यो अस्तित्वहरू चाहिँ एक दुई चारजनाले बोकिदिनु पर्ने, पछाडिबाट आएर चाहिँ तपाईँहरूले फल मात्र आफूहरूले खान खोज्ने, यो त होइन नि त। सडकमा आफ्नै चिन्ता छ। म पनि सानो एउटा काठमाडौँमा चाहिँ व्यवसाय गरेर बस्ने मान्छे हो, अहिले मैले ढोकाहरू बन्द गरेर आएको छु म, यो मेरो कर्तव्य हो नि। अब यसरी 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 हामी चुप बसेर होइन, यसरी चाहिँ हाम्रो घरसम्म पस्न दिएर यसरी चाहिँ हामीमाथि खुल्लम खुल्ला दमन गर्न दिने हो भने भोलि केही पनि सुरक्षित हुँदैन, यो नेपाली जनता सुरक्षित हुँदैन, यो राष्ट्र पनि सुरक्षित हुँदैन, याद गर्नु होला। भनेको राजा भनेको विष्णुको प्रतीक हो, यो मान्नु होला। हिजो डोरीको गाँठो, हिजो डोरीको गाँठो जहाँबाट पऱ्यो त्यहीँबाट फुकाउने हो। हिजो गल्ती गर्यौँ, सच्याएर जाउँ न। आज गल्ती गर्नेहरूलाई भोलिपल्ट दुनियाँ किसिमका भ्रमहरू छरेर आयो, राजा राज संस्था पुनर्स्थापना हुने बित्तिकै चाहिँ हामीमाथि दमन हुन्छ अरे, दुनियाँ भ्रमहरू छरिदिन्छ, त्यो हुन्छ? संवैधानिक राज संस्था, संवैधानिक राज संस्थामा त्यस्तो हुन्छ? प्रजातान्त्रिक व्यवस्थामा त्यस्तो हुन्छ? हिजो थियो पृथ्वीनारायण शाहको लिगेसी बोकेको, आज पनि यो पृथ्वीनारायण शाहको लिगेसीमा चाहिँ देश चलिरहेछ, थोर थोरै बचेको। यो मान्नुहोस्, राजा महेन्द्रको लिगेसीमा चलिरहेको देश हो, राजा वीरेन्द्रको लिगेसीमा चलेको देश हो यो राष्ट्र। राजा भनेको एउटा राज संस्थाको मान्छे मात्र होइन, राष्ट्रपति लोक अहिलेको तपाईँको संवैधानिक राष्ट्रपति भनेको एउटा पार्टीको व्यक्ति हो, राजा भनेको सिङ्गो देश हो।
यो कुरा याद होस्। राजा हामीले त्यतिकै राजा भनेका होइनौँ, राजा भनेको सिङ्गो देश हो, देश। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यो कुराहरू म जतिको युवाहरूले बुझे सबैले बुझ्न पर्ने जरुरी छ। यहाँ कसैले कसैले औँला हालेर कसैले कसैले फाइदा उठाउनु पर्ने आवश्यकता छैन, केही पनि छैन। हामी पनि कसैको रोटी खाएर कसैको पानी खाएर आएको होइन, हाम्रो आफ्नै गाडी भाडा हालेर यहाँसम्म मेरो यो धर्म हो, यो मेरो कर्तव्य हो, राष्ट्र जोगाउनुपर्छ, यो देशको स्वाधीनता जोगाउनुपर्छ, स्वाभिमान जोगाउनुपर्छ भन्ने उद्देश्यका साथ यहाँ म उपस्थित भएको हो। यस्तै खालका दमनहरू, यस्तै खालका चाहिँ हामी खुल्लम खुल्ला व्यक्तिमाथि मात्र नभएर धर्ममाथि नै यसरी चाहिँ खुल्लम खुल्ला हामीमाथि दमन हुन थाल्यो भने सडकमा हामी उत्रिन्छौँ, कुनै दिन उत्रिन्छौँ। समय आउन दिनुहोस्, समय आउन दिनुहोस्। समय जेनजी आन्दोलनको त्यो जेनजी आन्दोलन गऱ्यौँ हामीले, कहीँ कतैबाट परिचालित भए कहाँ के के भयो भन्ने कुरा त्यो विषयतिर नजाउँ। हामीले गऱ्यौँ, हाम्रो पनि केही सहभागिताहरू छन्, तर किट्टा काट्न गएपछि को कहाँ गए, को कहाँ गए। हामी राष्ट्रवादी हौँ, हामी राष्ट्रवादी हौँ। केही भूमिका मेरो पनि छ जेनजी आन्दोलनमा, यो कुरा याद रहोस्। अब फेरि पनि यस्तै हामीमाथि यस्ता खालका दमनहरू चरम चाहिँ लापरवाही गर्ने होइन, देशमा बस्ने। अब यी नयाँ शक्तिहरू भनिने छन्, अहिलेका दुनियाँलाई के के भनिरहेछ नि यी शक्तिहरू, हामी सत्य एक हौँ रे, सत्य एक हौँ। खै यो नयाँ जुन नयाँ साथीहरू आइरहनु भएको छ, नयाँ पार्टीहरू आइरहनु भएको छ, उहाँहरूले वैदिक सनातन सहितको हिन्दू राष्ट्रको चाहिँ मुद्दा उठाएको खोइ त कसरी विश्वास गर्ने? मैले अघि भने नि यो देवभूमि हो, देवभूमिमा बसेर चाहिँ विदेशीको चाहिँ नुन पानी खाएर चाहिँ ठुलो कुरा गरेर दुई चार दिन सत्तामा पुगौँला, आफ्नो स्वार्थ चाहिँ पुरा गरौँला भन्ने होइन नि। खोइ त उठाएको मुद्दा उठाउनु पर्दैन। अनि अर्को कुरा तपाईँको प्रत्यक्ष, तपाईँको जनताबाट प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री मागेको हो नि, खै आज यो अन्तरिम सरकारले पुरा गरेको खोइ कहाँ गयो त्यो, कहाँ गयो? हामीले विश्वास गरिराख्नुपर्ने अझ पनि। आजको जनता अल्मलिँदैन, हिजोको जनता होइन, आजको जनता अल्मलिँदैन। अब।